धन्यवाद छ मित्रहरू, हामी अहिले नयाँ बानेश्वर चोकमा पुगिसकेको छ हाम्रो र्‍याली। र हाम्रो र्‍याली चाहिँ तपाईँको चाहिँ 10,000 मास सहित उज्यालो नेपाल पार्टीका युवा जेनजी पुस्ताहरूले यो विशाल र्‍याली कुलमान घिसिङले परिकल्पना गर्नुभएको उज्यालो नेपाल पार्टीको विशाल र्‍याली सभा र्‍याली अगाडि बढिरहेको अवस्था छ। अहिले बानेश्वर हामी चोकमा पुगिसकेका छ। हाम्रो र्‍याली दसौँ हजार मासहरू अगाडि बढिरहेको अवस्था छ र दसौँ हजार मासका सहित यो बढेको र्‍यालीले हामीलाई के सन्देश दिइरहेको छ भने अब जेनजी पुस्ता पछाडि जेनजीको भावनालाई समेटेर बनेको यो उज्यालो नेपाल पार्टीले अब देश विकास, समृद्धि र सुशासन, सामाजिक न्यायको निम्ति अब अगाडि बढाउनेछ भन्नेमा हामीलाई विश्वस्त छ। र हामीले देश आमूल परिवर्तनको लागि हामी अगाडि बढिसकेका छौँ। आम नेपाली जनताहरू जागौँ जागौँ भन्न चाहन्छु। र अब हामीले उज्यालो नेपाल पार्टीलाई यो देशको वैकल्पिक शक्तिको रूपमा अब उभाउनुपर्छ। हिजोका शक्तिहरूले यो देशमा भ्रष्टाचार, विसङ्गति, व्यतिथिहरूको कारणले गर्दाखेरि देश अन्यायको भुमरीबाट जगटिरहेको अवस्थामा हामीले न्याय, सुशासन, समृद्धि र सामाजिक न्यायको निमित्त हामी दसौँ हजार मासको सहित हामी अगाडि बढिसकेको अवस्था छ। र अहिले हाम्रो उज्यालो नेपाल पार्टीका जेनजी युवा पुस्ताहरूले निकालेको यो र्‍यालीलाई हामीले चाहिँ एउटा शक्तिको रूपमा, कुलमान घिसिङको एउटा शक्तिको रूपमा लिएका छौँ। र उहाँ एउटा देशको एउटा सम्भावित प्रधानमन्त्री र भोलिको हामीले प्रधानमन्त्री घोषणा गरेर अगाडि बढिरहेको अवस्थामा यो र्‍यालीले अब यही सन्देश दिइरहेको अवस्था छ। र हामीले यो आम जनतासम्म हामीले पुर्याइसकेका छौँ। यो र्‍यालीले हामीलाई के सूचना सूचित गरिरहेको छ भने अब हामी देश परिवर्तनको लागि अब युवा शक्तिहरू बढिसके, अब पुराना शक्तिहरूलाई अपदस्थ गर्दै देश जिम्मा लिने शक्तिको निर्माणमा यो शक्तिलाई लिन सकिन्छ।